सम्पूर्णमा नमस्ते, स्वागत छ यो नयाँ भिडियोमा। सेवा प्रवाहलाई अझ सहज, पारदर्शी र नागरिकमैत्री बनाउने उद्देश्यसहित जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले नियमित रूपमा सञ्चालन गर्दै आएको सार्वजनिक सुरक्षा, अपराध नियन्त्रण तथा सेवा प्रवाह सम्बन्धी कार्यक्रम अन्तर्गत हिजो त्रिवेणी गाउँपालिकामा सार्वजनिक सुनाइ, नागरिक सुनाई तथा सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तह नै नागरिकका लागि राज्य सेवा, सुविधा र न्याय प्राप्त गर्ने पहिलो तथा प्रमुख केन्द्रबिन्दु भएकाले सबै नागरिकले सरल र सहज रूपमा सेवा लिन सकून् भन्ने लक्ष्यका साथ कार्यक्रम आयोजना गरिएको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जनाएको छ। प्रशासन, प्रहरी र नागरिक र स्थानीय सरकारबीच सहकार्य गर्दै नागरिकसँग प्रत्यक्ष संवाद गर्ने तथा सेवा प्रवाह देखिएका समस्या पहिचान गरी समाधानतर्फ अग्रसर हुने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको। कार्यक्रमको अध्यक्षता प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले गर्नुभएको थियो। कार्यक्रममा त्रिवेणी गाउँपालिका अध्यक्ष गणेशकुमार केसी, जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक परमेश बिष्ट, प्रहरी अनुसन्धान अधिकृत, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारी, गाउँपालिकाका कार्यपालिका सदस्य, वडा अध्यक्ष, पत्रकार, सुरक्षाकर्मी, कर्मचारी तथा विभिन्न क्षेत्रका स्थानीय नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा मन्तव्य राख्दै प्रहरी नायब उपरीक्षक परमेश बिष्टले जिल्लामा देखिँदै आएका सामाजिक तथा कानुनी चुनौतीबारे विस्तृत चर्चा गर्नुभयो। उहाँले विशेष गरी बालविवाह न्यूनीकरण, अफिम तथा चरेस जस्ता लागु औषधको नियन्त्रण, लागु औषध दुर्व्यसनका कारण समाजमा लुकिएका असर, ठगी तथा आर्थिक अपराध, साइबर अपराधको बढ्दो जोखिम र सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म प्रयोग गर्दा अपनाउनु पर्ने सतर्कता सम्बन्धी विषयमा नागरिकलाई सचेत गराउनु भएको थियो। डिजिटल युगमा गलत सूचना, अनलाइन ठगी र प्रविधिको दुरुपयोग बच्न सबै नागरिकलाई सचेत र जिम्मेवारी हुनुपर्ने पनि उहाँको जोड थियो। त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमबाट प्रदान गरिँदै आएका नागरिक सेवा प्रवाहलाई अझ प्रभावकारी, छरितो र नागरिक मैत्री बनाउने उद्देश्यले विभिन्न सुधारात्मक प्रयासहरू भइरहेको जानकारी दिनुभयो। नागरिकका गुनासो, सुझाव र जिज्ञासा सुन्ने तथा तिनको सहजीकरण गर्ने उद्देश्यले यस्ता कार्यक्रम जिल्लामा सबै स्थानीय तहमा नियमित रूपमा सञ्चालन गर्दै आएको उहाँको भनाइ थियो। प्रशासन नागरिककै लागि भएकाले सेवा लिन आउँदा नागरिकले अनावश्यक झन्झट बेहोर्न नपरोस् भन्ने कुरामा कार्यालय प्रतिबद्धता रहेको उहाँले स्पष्ट पार्नुभयो।